हाम्रो एमपी राजु विष्ट सर हुनुहुन्छ है, उहाँ धेरै बाठो हुनुहुन्छ, बोल्नुहुन्छ है। पहाडी भेगमा त म चाहिँ के भन्छु नि, एउटा कोइली हुन्छ नि, अब सबले अब हामीले चिन्छौँ है। कोइलीको चाहिँ आफ्नो गुण हुँदैन कहिले पनि। कोइली चाहिँ अर्काको गुँडोमा आएर चाहिँ अन्डा पारेर चाहिँ बच्चा हुर्काउँछ। त्यस्तै हो राजु विष्ट पनि। कहाँबाट आएर यहाँनिर राजु उसले एमपीको एउटा मुकुटधारी पायो। पहाडमा दार्जिलिङ क्षेत्रभरि कसो 80,000 भोटर्स काटेको छ भने दार्जिलिङ पहाडबाट लगभग 50 देखि 60 हजार भोटर्स हाम्रो काटिएको छ है। त्यसको विरोधमा उहाँहरूले आवाज उठाउनु भयो, यो चाहिँ हामीमाथि अन्याय भएको भनेर। तर यो अन्यायमाथि आवाज उठाउँदा उहाँहरूमाथि दार्जिलिङ सदर थानामा बिजेपीको पक्षबाट एफआइआर गरियो। एसआइआरमा जो भइरहेको छ त्यसो यो चाहिँ अब उहाँहरूले भन्छ फेरि यो त के अरे इलेक्सन कमिसनको थ्रुबाट भएको, बिजेपीले गरेको होइन। अब इलेक्सन कमिसन कसको अन्डर तन्त्र मन्त्रमा चल्दैछ त्यो कुरा त सबै स्पष्ट भएको कुरो हो। नमस्कार है, विशेष आज म उमेश टोलाङ्गी है, मिरिक थाना लाइन वार्ड नम्बर 3बाट विशेष गरेर यो अब एसआइआरको पश्चातमा जुन यो हाम्रो 3 नम्बर वार्डभित्र दुईवटा बुथ पर्छ, 121 अनि 122 है। अनि त्यो 121 अनि 122 बुथको मैले सम्पूर्ण भोटर लिस्टहरू मैले अब पिडिएफ जो हामी पाएको थियौँ त्यसको माध्यमबाट मैले सबै यो भोटर लिस्टहरू मैले निकालेर यहाँनिर ल्याएँ। अनि जो जसको डिलिट छन् उहाँहरूको पनि मैले 121 अनि 122 को सबैजनाको यो भोटर लिस्ट मैले यो निकालेर ल्याएको छु है। अनि जसमा हाम्रो अब 121 भोटर्स जो छ है, त्यसमा डिलिट मात्रै 20 जना रहेछ। अनि जो एक्जिस्टिङमा जो छ उहाँ 5 जना परेको छ है। त्यसै 122मा 43 जना डिलिट भएको छ। अनि जुन उयसमा एक्जिस्टिङमा जो परेको छ उहाँहरू 9 जना परेको छ। त्यसले गर्दा लगभग 14 जना चाहिँ हाम्रो एक्जिस्टिङमा छ भने यहाँ हाम्रो 63 जना चाहिँ वार्ड नम्बर 3मा दुईवटा बुथ गरेर चाहिँ हाम्रो डिलिट भएको छ। साथसाथै अब यो डिलिट र एक्जिस्टिङको त भयो भयो। अब मैले जुन जानकारी मैले पाउँदैछु है, मैले सबैसँग अब सोधीखोजी गर्दा यो डिलिट र एक्जिस्टिङ छोडेर अन्य पनि कतिजनाको चाहिँ एसआइआरको फर्म भरेर पनि उहाँहरूको नाम यो लिस्टमा पसेको छैन, उहाँहरूको नाम पसेको छैन। त्यो कारणले गर्दा उहाँहरूले पनि यो अब जान्ने इच्छा गरिरहनु भएको छ कि हाम्रो नाम चाहिँ किन पसेन, किनभने विगत टाइममा उहाँले भोट हालेको थियो, कतिजनाले अब बिचराहरू ट्रान्सफर गरेर ल्याएको भोटर्सहरू थियो है। अनि यस्तोहरू पनि अब धेरै नै अब यहाँनिर छुटिरहेको छ। अनि यहाँहरूको लागि चाहिँ अब विशेष 3 नम्बर वार्डको जति पनि अब हाम्रो 3 नम्बर वार्डभित्र है गाउँ समाजहरू छ, लगभग 17-18 वटा समाजहरू छ। त्यहाँ समाजको सबै प्रतिनिधिहरूलाई मैले मसँग सम्पर्कमा भएकोहरूलाई मैले यो पिडिएफ पनि मैले पठाइदिएको थिएँ, ताकि तपाईँहरूले आफ्नो आफ्नो समाजभित्रको भोटर्सहरू हेर्नुहोस्, को कसको डिलिट भएको छ है, को कसको एक्जिस्टिङमा पसेको छ भनेर। अनि विगत दिनमा यहाँनिर 5 सेप्टेम्बर मार्चको दिन यहाँ बिडिओ अफिसमा एउटा पार्टीको पक्षबाट है, हाम्रो पार्टीको नेतृत्वहरूको पक्षबाट एउटा ब्लक अफिसमा एउटा धरना पनि दिएको थियो कि यहाँ डिलिट भयो, यहाँ हाम्रो मान्छेमाथि अन्याय भइरहेको छ भनेर। यो विषयमा बिडिओलाई डेपुटेसन पनि दिएको थियो है। डेपुटेसन दिएको पश्चातमा उहाँले पनि अब इसिआईको कुनै पनि अहिले नोटिफिकेसन आएको छैन है। नोटिफिकेसन आएपछि उहाँहरूको यो डिलिट हुने अनि एक्जिस्टिङ जो चाहिँ छ उहाँहरूको समाधानको लागि के गर्नुपर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले एउटा सुझाउ दिनुभएको छ कि चाँडै उहाँहरूले डिएमसँग बसेर यसको पहलमा के काम गरिन्छ अनि माथि जस्तो नोटिफिकेसन आउँछ त्यो आधारमै काम गरिने र त्यो काम गरिसकेको पश्चातमा हाम्रो पार्टीको पक्षबाट है आफ्नो आफ्नो बुथ क्षेत्रमा प्रतिनिधिहरू खटाएर हाम्रोमा जो जसलाई जे जे डकुमेन्ट्सहरूको जरुरत परेको छ अनि सबैकोमा एसआइआर फर्म त तपाईँहरूकोमा डुप्लिकेट तपाईँहरूले राख्नु भएको छ, त्यो सुरक्षित राख्नुहोस्। तपाईँहरूले हेर्नुहोस्, बरु जेरक्स गरेर राखिराख्नुहोस्। समयकालमा यो जो जतिजनाको डिलिट भएको छ यही हतियार हो। तपाईँले बुझाउनु भएको थियो मिस्टेक केमा भएको छ, केमा गल्ती भएको छ, स्पेलिङमा गल्ती भएर हो कि डकुमेन्ट नपुगेर हो कि हाम्रोमा केही सोचबुझमा गल्ती भएको थियो कि, यो कारणले गर्दा हाम्रो डिलिट भइरहेको छ है। अब डिलिट भन्नाले बित्तिकै अब हामीले त पहिला त के बुझ्थ्यौँ, त्यो मरेको मान्छे मात्रै डिलिट आउने थियो नि त। आज त यहाँनिर त सबै जिउँदै मान्छेहरू डिलिट भइरहेको छ। हेर्नुहोस् है, यो गहन कुरा छ यहाँनिर। भोलि उहाँहरूको भोटको अधिकार छैन, उहाँलाई भोट हाल्ने अधिकार छैन। यस कारणले गर्दा आज पार्टीको नेतृत्वहरू अनि राज्य सरकार पनि यो डिलिट भएको व्यक्तिहरूले चाहिँ पुनः भोटको प्रावधानभित्र पस्नुपर्छ भन्ने अधिकारको लागि यो लडाइँ लडिरहेको छ। यति बेला हामी मौन बस्नु हुँदैन है। विभागीय अधिकारीहरूसँग जो राजनीतिक जसले अब अहिले यो कुरालाई पहल गरिरहेको छ यो विषयमा हामीले पनि ध्यान दिएर सोधीखोजी गर्नुपर्छ है। अनि यस कारणले गर्दा जति पनि अब मेरो सायद 3 नम्बर वार्डभित्र सम्पूर्णकोमै समाज प्रतिनिधिहरूकोमा है, साधारण मेरा दाजुभाइ बडाबडी मैले चिनेको व्यक्तिहरूसँग मेरो जो सम्पर्क छ, तपाईँलाई काहीँ कुनै असुविधा भएको छ भने मसँग सम्पर्क गर्नु सक्नुहुन्छ है। मेरोमा यो लिस्टहरू छ। अनि कतिजनाको त बिचराहरूले अहिलेसम्म डिलिट भएको पनि थाहा पाएको छैन रहेछ।
किनभने उहाँहरूकोमा अब बिचराहरूले पिडिएफ खोल्नु जान्दैन, कतिजनाले वाट्सएपहरू चलाउनु जान्दैन, बाउआमाहरूको नामहरू छैन, कति छोराछोरीहरू बाहिर छ, उनीहरूले पनि सायद त्यो हेरेर जनाउनु सकेको छ कि छैन। यसरी बिचरा थाहा नपाउनाले गर्दा यहाँ यस्तो भइरहेको छ। 63 जनाको यहाँनिर अब जिउँदै मान्छेहरूको चाहिँ भोट डिलिट हुनु भनेको चाहिँ यो हाम्रो 3 नम्बर वार्डको लागि दुःखको कुरा हो। हेर्नुहोस् है, यो दुःखको कुरो हो। यस कारणले गर्दा यो समयमा हामीले जो बुझ्ने व्यक्तिहरूले पनि एकअर्कालाई सम्झाउनुपर्छ, यो के हुँदैछ कसो हुँदैछ जान्ने व्यक्तिले पनि डिलिट हुने व्यक्तिलाई गाइड गरेर लानुपर्छ है। त्यस कारणले गर्दा तपाईँहरू है अब हाम्रो यहाँनिर नगरपालिकाले पनि आफ्नो पक्षबाट त्यो पहल गरिरहेको छ है, अब राजनीतिक पक्षबाट पनि गरिरहेको छ। अनि आज पार्टीको पक्षबाट लिगल सेलहरू लाएर यो कुरालाई उच्च अवदामा लगाएर हुनसक्छ, भोलि यो विषयवस्तु अब कोर्ट केसहरू पनि हुनसक्छ। त्यसको लागि हामीले अब सम्बन्धित जग्गामै गएर तपाईँहरूले यसलाई इन्क्वायरी गर्नु पऱ्यो नि त, मेरो डिलिट भएको छ, यो भएको छ, हो सक्छ यहाँ कतिजनाको नाम छ, त्यो व्यक्तिहरू यहाँनिर छैन होला, तर उहाँको आफन्तहरू छ भने यसो सम्पर्क गर्नुहोस्। र मेरो नम्बर मैले प्रत्येक समाजको सदस्यहरूसँग मेरो नाम नम्बर जोडिएको छ, तपाईँहरूले मसँग सम्पर्क गरेर सोध्नु सक्नुहुन्छ। यसमा प्यानिक हुने कुरा छैन, अत्तालिने कुरो छैन। यो कुरोलाई समाधान कसरी हुन्छ, समाधानको दिशामा जानुपर्छ। हामी एकमुष्टमा भएर हेर्नुहोस्, यो माथि हामीमाथि भएको अन्यायको विरुद्धमा चाहिँ तपाईँ हाम्रो एकजुट एक मतमा एक विचारधारामा आयौँ भने यसको समाधान भोलि निक्लिन्छ है। तर यो भइगयो भन्ने सोच्नुभयो भने भोलि हामीलाई के कस्तो अवस्थामा पुऱ्याउँछ। आज यो एसआरको पश्चातमा आज हामीले उदाङ्गो भइसकेको छ। त्यसले गर्दा तपाईँहरू सम्पर्क गर्नुहोस्, समाजको प्रतिनिधिहरूको माध्यमबाट मेरो नम्बर दिएको छु, मैले बारम्बार भनेको छु, मसँग सम्पर्क गर्नुहोस्। तपाईँलाई कहाँ के छ गाइड गर्नुपर्छ, तपाईँले मेरो घर चिन्नु भने मलाई फोन गर्नुहोस्, म तपाईँको घरमै आएर यो विषयवस्तु के हुँदैछ कसो हुँदैछ के गर्नुपर्छ कहाँ लानुपर्छ है, मेरो पार्टीको अवधा माथिल्लो तहकोले के काम गरेको छ, लिगल सेलहरूको माध्यमबाट के सजेसन छ, त्यो सजेसन म तपाईँ घरमै आएर तपाईँलाई बताउने म एउटा जानकारी दिन चाहन्छु है। मेरो यो 3 नम्बर वार्डको विशेष गरेर 121 अनि 122 बुथको मैले यो विषय लिएर मैले भने है। साथसाथै म यो दुई तिनवटा कुरा के पनि जोड्न चाहन्छु भने विगत दिनमा है हाम्रो पार्टीका अध्यक्ष महोदय अनित थापाज्यू साथसाथै हाम्रो केन्द्रीय नेतृत्वहरूले है एसआइआरमा जति पनि हाम्रो पहाडमा दार्जिलिङ क्षेत्रभरि कसो 80,000 भोटर्स काटेको छ भने दार्जिलिङ पहाडबाट लगभग 50,000 देखि 60,000 भोटर्स हाम्रो काटिएको छ है। त्यसको विरुद्धमा उहाँहरूले आवाज उठाउनु भयो कि यो चाहिँ हामीमाथि अन्याय भएको भनेर। तर यो अन्यायमाथि आवाज उठाउँदा उहाँहरूमाथि दार्जिलिङ सदर थानामा बिजेपीको पक्षबाट एफआइआर गरियो है। अब सोच्नुहोस् त, हाम्रो मान्छेमाथि अन्याय हुँदा अनि हाम्रो पार्टीको शीर्ष नेतृत्वहरूले जनताको लागि आवाज उठाउँदा एफआइआर गर्नु भनेपछि उहाँहरूको मानसिकतालाई चाहिँ तपाईँ हामीले उदाङछङ्गै भयो। अब यो चाहिँ भनेपछि जो एसआइआरमा जो भइरहेको छ त्यसो यो चाहिँ अब उहाँहरूले भन्छ फेरि यो त के अरे इलेक्सन कमिसनको थ्रुबाट भएको, बिजेपीले गरेको होइन। अब इलेक्सन कमिसन कसको अन्डर तन्त्र मन्त्रमा चल्दैछ त्यो कुरा त सबै स्पष्ट भएको कुरो हो। अनि आज यदि इलेक्सन कमिसनको लाई अब यदि अब हाम्रो नेतृत्वहरूले यो कुरो सही भएको छैन भनेर न्यायको लागि आवाज उठाउँदा चाहिँ बिजेपी गएर यो एफआइआर गर्नु भनेको चाहिँ के बुझ्नु हामीले? यो कुरालाई पनि तपाईँ हामीले ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। अनि जस्तो अब हाम्रो एमपी राजु विष्ट सर हुनुहुन्छ है, उहाँ धेरै बाटो हुनुहुन्छ, बोल्नुहुन्छ है। पहाडी भेगमा चाहिँ म चाहिँ के भन्छु भने एउटा कोइली हुन्छ नि, अब सबले अब हामीले चिन्छौँ है, कोइलीको चाहिँ आफ्नो गुण हुँदैन कहिले पनि। कोइली चाहिँ अर्काको गुँडोमा आएर चाहिँ अन्डा पारेर चाहिँ बच्चा हुर्काउँछ। त्यस्तै हो राजु विष्ट पनि। कहाँबाट आएर यहाँनिर राजु उसले एमपीको एउटा मुकुटधारी पायो है, 5 वर्ष 10 वर्ष उहाँले आज आफ्नो कार्यकाल चाहिँ चलाइरहेको छ है। खुद स्वयं आएर भन्दैछ फेरि कि मैले 100 डेजको काम रोकेको इत्यादि भन्दा पनि हाम्रो मान्छे थप्पडी नै मारिरहेको छ है। एसआरमा हाम्रो गोर्खा जाति पर्दैन भनेर उहाँ नै हो बारम्बार आएर कटाक्ष गर्ने। तर आज यो 50-60 हजार गोर्खा जातिको नाम काटिँदा के यो कस्तो प्रकारले हामीले उहाँको विचार भावलाई चाहिँ बुझ्नु? अनि हाम्रो मान्छे पनि जहिले पनि प्रधानमन्त्री आउँछ आश्वासन दिएर जान्छ, गृहमन्त्री आउँछ आश्वासन दिएर आउँछ, एमपी आउँछ बारम्बार ढाँटेर जान्छ, अनि हाम्रो मान्छे थप्पडी मार्नुमा मात्रै सीमित भइरहेछ है। अनि यो जता पायो त्यतै थप्पडी मार्नाले पनि हामीलाई उहाँले हल्का लिएको छ, यिनीहरूलाई जे आश्वासन दिँदा पनि हुन्छ भने हाम्रो भावनासँग खेल्ने काम भएको छ। हेर्नुहोस्, यो गहन कुरा हो, हामीले बुझ्नुपर्छ। हो, विगत दिनमा हामीमाथि अन्याय भयो, अत्याचार भयो भनेर हामीले है, गोर्खा जातिमाथि अन्याय भयो, हाम्रो मान्छे शहीद भयो भनेर एउटा भावनात्मक हिसाबले, एउटा जातिगत हिसाबले जाति अन्याय भएको हामीले आन्दोलित भयौँ। हामी विगत समयमा केन्द्रीय बलले हाम्रो कार्यकर्ताहरू भनौँ त्यस टाइममा है, आन्दोलन भएकोलाई गोली चलाएर उहाँहरू बिचराहरू शहीद हुनुभयो।
त्यति बेला हामीले राज्य सरकारलाई दोसाएर हामीले औँला उठाउने काम गऱ्यौँ, उसको विरोधमा खडा भयौँ। तर आज यहाँनिर पहाडको 50-60 हजार हाम्रो मान्छेलाई जिउँदै यहाँनिर डिलिट बनाएर राखिरहेको छ। यो चाहिँ के हो, हाम्रो जातिमाथि अन्याय होइन? यो कुरो चाहिँ हाम्रो जाति यहाँनिर 50-60 हजार भोटर्स काटिनु भनेको चाहिँ के यो हाम्रो जातिमाथि अन्याय होइन? यो केन्द्र सरकारले हामीमाथि अन्याय गरेको होइन कि? यसको लागि हामीले आवाज उठाउनु पर्दैन? के हामी श्रद्धाको लागि मात्रै हो? के यो डिलिट हुने व्यक्तिहरू जति यो 60,000 यहाँनिर दार्जिलिङ पहाडबाट डिलिट भएको छ, के यो व्यक्तिहरू तपाईँको गाउँ समाजभित्रको दाजुभाइहरू होइन? के तपाईँको घर परिवारमा पर्दा शुभ कर्ममा अशुभ कर्ममा आएर साथमा साथ दिएको थिएन? के आज तपाईँको काँधमा काँध दिएर उहाँ समाजको हितमा हिँडेको छैन? किन उहाँहरूको लागि आज हामी नबोल्ने? हेर्नुहोस्, आज हामी काँधमा काँध दिएर साथमा साथ दिएर हामी हिँड्ने समय आएको छ। हामीले सबैलाई समेटेर जानुपर्छ। अनि हाम्रा पार्टीको माथिल्लो नेतृत्वले पनि यही कार्य आज गरिरहेको छ कि हाम्रो मान्छेमाथि अन्याय हुनु हुँदैन। हेर्नुहोस्, अब हामीले एक पक्ष राज्य सरकारको अन्यायलाई देख्यौँ र भन्छ नि, एउटा मैले पहिला एउटा यो किताबमा मैले पढेको थिएँ, नेपाली किताबमा, तलवारभन्दा कलम ठुलो भनेर है। अनि हामीले त्यो बन्दुकको नोकको विरोध चाहिँ आज हामीले छाती अगाडि लिएर गऱ्यौँ, तर आज कलमले हाम्रो 60,000 मान्छेलाई जिउँदै हत्या गर्दा चाहिँ किन बोल्दैनौँ त? केन्द्र सरकारले गरेको यो अन्यायमाथि चाहिँ हामी किन एकजुट हुँदैनौँ त? के आज पनि हामी बिजेपीकै जय जयकार गर्ने? हामी व्यक्ति विशेषकै विरोधमा आज हामी एकजुट नहुँदा चाहिँ यस्तो सेन्ट्रल नेसनल पार्टीले चाहिँ हामीमाथि खेल्ने काम गरिरहेको छ। त्यसकारण सम्पूर्ण मेरो यो च्यानलको माध्यमबाट सम्पूर्ण मिरिकवासी मात्रै नभएर सम्पूर्ण पहाडको यो च्यानलसँग जोडेको सम्पूर्ण पहाडको मेरो गोर्खे दाजुभाइ दिदीबहिनीलाई म यही आह्वान गर्न चाहन्छु कि हेर्नुहोस्, बिजेपीको नीति नियत सबै हामीले बुझिसकेको छौँ। पहाडबाट यिनीहरूलाई समेटेर हटाउनुपर्छ। यो हाम्रो अवसर, यो मौका हो। यो हाम्रो जति पनि डिलिट भएको छ यिनीहरूले पुनः बहाल पाएको हुनुपर्छ। यसको कार्यशैलीमा हाम्रो पार्टीको माथिल्लो तहले जुन कार्यहरू गरिरहेको छ, लिगल सेलहरू लाएर भोलि दिनमा हुनसक्छ कोर्ट केसहरू भएर जान्छ, यसको पहलमा हामी काम गरेरै नै जानेछौँ। यो तपाईँलाई अग्रिम मैले जनाइसकेँ, हामी तपाईँलाई जनाउँदै आउनेछौँ है। जहिले पनि हाम्रो अध्यक्ष महोदय अनित थापाज्यूले भन्नुभएको छ कि पहाड शान्ति हुनुपर्छ। हेर्नुहोस्, पहाडमा शान्तिको सन्देश दिएर हजारौँ गाली खाएर पनि उहाँ आज पहाडको हित र पहाडको शान्तिको लागि अगाडि बढिरहेको छ। तर पहाडमा आज अशान्ति कसले बनाउनु खोज्दैछ, यो कुरा चाहिँ तपाईँ हामीले बुझिसकेको छौँ। यो बुझ्नुपर्ने कुरा, यो सबैले यो आह्वान गर्न चाहन्छु, एकजुट हौँ हामीले। बिजेपीलाई चाहिँ यसपालि जसरी भए पनि हराउनै पर्छ। यो सङ्कल्प चाहिँ प्रत्येक जन जनको आवाज भएर चाहिँ निक्लिनुपर्छ। धन्यवाद।